नेपालमा सञ्चालन हुने सामाजिक सञ्जालहरू नेपालमा नै दर्ता नहुँदा अनुसन्धान प्रक्रियामा गम्भीर समस्या उत्पन्न हुने गरेको छ। दर्ता नभएकै कारण सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा, आपत्तिजनक सामग्रीहरू हटाउने प्रक्रियामा स्पष्ट कानुनी व्यवस्था समेत नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको नेपाल प्रहरीले जनाएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा चलेका सामाजिक सञ्जालहरू दर्ता नभएका कारण अनुसन्धानमा चुनौती देखिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा कार्कीले फेसबुक, इन्स्टाग्राम लगायतका विदेशी सामाजिक सञ्जालहरू नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती देखिएको बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा र आपत्तिजनक सामग्री हटाउने प्रक्रियामा स्पष्ट कानुनी व्यवस्था नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको बताउनुभयो। अहिले प्रहरी अधिकारीहरूले व्यक्तिगत सम्बन्धका आधारमा सामाजिक सञ्जाल प्रदायकसँग आवश्यक डाटा प्राप्त गरिरहेको उहाँले बताउनुभयो। कार्कीले प्रहरीको 3 वर्षे रणनीति योजना छिट्टै सार्वजनिक गर्ने र त्यसमा साइबर बुलिङका विषय स्पष्ट नीतिसहित ल्याइने बताउनुभयो। पीडितको गोपनीयतालाई समेत ख्याल गर्दै साइबर बुलिङका घटनाको अनुसन्धानमा प्रहरीले प्राथमिकता दिएको उहाँले बताउनुभयो।
यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म्स कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ।
महानिरीक्षक कार्कीले साइबर सम्बन्धी विषयहरूलाई पहिले काठमाडौँबाट मात्रै अनुसन्धान हुने गरेकोमा अहिले काठमाडौँ बाहिर पनि अनुसन्धान हुने गरेको बताउनुभयो। उहाँले प्रहरीको साइबर ब्युरोमा गत वर्ष 18,926 उजुरी परेकोमा यस आर्थिक वर्षको 9 महिनामा मात्रै 15,000को संख्यामा उजुरी दर्ता भएको जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले साइबर सुरक्षालाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको नियमन सम्बन्धी नीति निर्माण प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए।